दोस्रो भारतमा, तेस्रो नेपालमा, चौथो पाकिस्तानमा, पाँचौँ माल्दिभ्समा, छैटौँ श्रीलङ्कामा, सातौँ बङ्गलादेशमा, आठौँ भारतमा, नौँ माल्दिभ्समा, दसौँ श्रीलङ्कामा, एघारौँ नेपालमा, बाह्रौँ पाकिस्तानमा, तेह्रौँ बङ्गलादेशमा, चौधौँ भारतमा, पन्ध्रौँ श्रीलङ्कामा, सोह्रौँ भुटानमा, सत्रौँ माल्दिभ्समा अनि अठारौँ चाहिँ नेपालमा भयो। अब यसलाई सम्झनलाई एउटा सजिलो सूत्र छ, तपाईहरुलाई यहाँ म प्रस्तुत गर्न चाहन्छु। सूत्र रहेको छ, पहिला सुरुमा बनेमा सम्झिनुहोस्, बनेमा के बनेमा, सार्क शिखर सम्मेलन बनेमा। यसैलाई चाहिँ उल्टापाल्टा गरिदिनुहोस्, बमा ने भयो, बलाई बकै ठाउँमा राखिदिनुहोस्, मालाई अगाडि ल्याउनुहोस्, नेलाई पछाडि लागिदिनुहोस्। त्यसपछि एउटा इङ्ग्लिस वर्ड सम्झिनुहोस्, BSM। अनि अर्को यो एउटा चरणमा यो सम्झिनु होला, अनि अर्को चरणमा यो यति सम्झिनु होला, भापासी, अनि यही अगाडिको जस्तै गरी भासिपा, यो सीलाई अगाडि लानु होला, पालाई पछाडि लगिदिनु होला, भापासी भासिपा। अनि लास्टमा एउटा इङ्ग्लिस चाहिँ सम्झिनु होला, IBN। यो दोस्रो चरणको भयो। पहिलो चरणमा बनेमा बमाने BSM, अनि दोस्रो चरणमा भापासी भासिपा IBN। यदि तपाईले सिक्नुभयो भने 18वटा पुरा भयो। अब हेर्नुहोस् है, यो ब भनेको यो चाहिँ कसरी हो, यो चाहिँ कस्तो हो भन्दा 1 3 5 7 9, पहिलो चरणको चाहिँ 1 3 5 7 9 11 13 15 अनि 17 हो। यो चाहिँ बिजोर सम्मेलनहरू। अनि दोस्रो चरणको जुन यो भापासी भासिपा अनि IBN चाहिँ यो 2 देखि हो है, यो 2 देखि चाहिँ दोस्रो चरणको हो यिनीहरू। अनि पहिलो चरणको चाहिँ यो भयो, यो 17 सम्म। यसरी यो भनेको के हो भन्दा पहिला सुरुमा ब ने मा तिनटा भयो, अनि त्यसपछि ब मा ने अर्को तिनटा भयो, 7 9 अनि 11 को यो। अनि अर्को तेस्रो चरणमा यो 13औं रहेको छ, BSM भनेर लेखेको छ नि हैन, बङ्गलादेश श्रीलङ्का अनि माल्दिभ्स भनेको। यो पहिलो चरण सकियो। अब दोस्रो चरणको हेर्नुहोस् त, भापासी, भापा अनि भापासी भयो हैन दोस्रो चरणको। जस्तै भा पा अनि श्री, यो सी भनेको श्रीलङ्का। अब भासिपा भनेको के हो अर्को, भा अनि सी, सी भनेको श्रीलङ्का अनि पा पाकिस्तान। अब लास्टको IBN भनेको त तपाईले बुझिहाल्नुहुन्छ, इन्डिया, भुटान अनि नेपाल। यसरी चाहिँ तपाईले सिक्न सक्नुहुन्छ। बनेमा बमाने BSM यो 1 3 5 7 9 अनि 11 13 15 17, अनि भासिपा भापासी भासिपा IBN चाहिँ 2 4 6 8 10 12 14 16 18। यसरी तपाईले याद गर्नुहोला। अर्को छ संसारका सबैभन्दा धनी व्यक्तिहरूको सूची 2019, जुन फोर्ब्स पत्रिकाले निकाल्छ। यसको पहिलोमा हुनुहुन्छ जेफ बेजोस, अनि बिल गेट्स दोस्रोमा, तेस्रोमा वारेन बफेट, चौथोमा बर्नार्ड आर्नल्ड अनि पाँचौँमा कार्लोस स्लिम हेलु। यसको सूत्र एकदमै रमाइलो छ, सजिलो छ। सूत्र चाहिँ बेबी बब्लु। यो बब्लु नाम गरेको बेबी चाहिँ एकदम धनी छ के। हेर्नुहोस् त, बेबी भनेको चाहिँ बेजोसको बे, बिल गेट्सको बी, बेबी। बबु बफेट बर्नार्ड, यो ब भनेको बबु भनेको बफेट बर्नार्ड बब, बेबी बब। अनि लु भनेको हेलु का स्लिम हेलु, एकदम स्लिम छ त्यो लु चाहिँ। अब सूत्र के भयो त हेर्नुहोस् त, कति रमाइलो सूत्र भयो, बेबी बब्लु, बेबी बब्लु धनी छ। फोर्ब्स पत्रिकाले निकालेको 2019 को धनाढ्यहरूको सूची। अब अर्को छ रोमन म्यागसेसे 2019 विजेताहरू। यो पटक रोमन म्यागसेसेको आउन सक्छ तपाईलाई कि ओस्कार के अरे यो नोबलको आउन सक्छ तपाईलाई, किनकि सेक्सन अफिसरमा तपाईको लागि यो अब आउने नासु परीक्षामा चाहिँ यो कि त नोबल कि त यो रोमन म्याग्सेसे आउन सक्छ, एकदम केयरफुल भएर हेर्नु होला, किनकि सेक्सन अफिसरमा यी दुइटै सोधेन। एउटा रमाइलो सूत्र छ। पहिला सुरुमा को कोले जिते हेरौँ। रविश कुमारले जितेछन् भारतको, सोएबिन यो म्यानमारकोले जित्नु भएछ, अङ्गर खान निलापाइजिप थाइल्यान्ड, अनि अर्को रेमुन्डो पुजान्ते फिलिपिन्सको, अनि किम जोङ की यो चाहिँ कोरियाको हुनुहुन्छ। यी पाँचजनाले चाहिँ नोबल प्राइज जित्नु भएको छ। अब सूत्र कस्तो रमाइलो छ हेर्नुहोस् त। जङ्की रविको अङ्गुर खान पूजा आई, कस्तो रमाइलो छ। जङ्की भनेको एकदम पावरफुल होइन, अब रविश कुमार एकदम पावरफुल छ नि त होइन। जङ्की रविको अङ्गुर खान, उसँग अङ्गुर धेरै छ, को आई त पूजा आई। यो मैले आई त्यत्तिकै थपिदिएको हो। अब हाम्रो सूत्र बनिसक्यो। जङ्की भनेको जोङ्की, यो दक्षिण कोरियाको हुन्। अनि रविको रविश कुमारको रवि, को भनेको कोसोइन बिन, को भनेको कोसोइन बिन, अङ्गुर खान अङ्गर खान, यो नाम सेम छ, अङ्गुर खान नै हो, अङ्गर खान। अनि रेमुन्डो पुजान्ते, यो रेमुन्डो पुजान्तेको पूजा, यहाँ पूजा छ। सो जङ्की रविको अङ्गुर खान पूजा आई। यति तपाईँले सम्झिनुभयो भने रोमन म्याग्सेसे 2000 विजेताहरू तपाईँलाई कण्ठ हुन्छ। निम्नमध्ये कसले नोबल के अरे रोमन म्याग्सेसे जितेका हुन्, कसले जितेका होइनन्, त्यो तपाईँलाई सोध्न सक्छ, अथवा झोडा मिलाउन सोध्न सक्छ, अथवा अरू कुनै प्रायोजनको लागि सोध्न सक्छ। तपाईँले जङ्की रविको अङ्गुर खान पूजा आई भनेर सम्झिनुभयो भने ठ्याक्कै थाहा पाउनुहुन्छ। अब अर्कोतिर जाउँ। 2007 साल अघि दौत्य सम्बन्ध कायम भएका मुलुकहरू कुन कुन हुन् त? 2007 साल अघि नेपालसँग ब्रिटेन, बेलायत, अमेरिका अनि इन्डिया अनि फ्रान्ससँग दौत्य सम्बन्ध कायम भएको थियो। त्यसको सूत्र छ बा इफ, ब इफ, बफ भनेर सम्झिनु भयो नि हुन्छ सजिलोको लागि। ब if, Britain, America, India र फ्रान्स, यी चारवटा मुलुकसँग चाहिँ 2007 साल अघि राणाकालीन समयमा चाहिँ दौत्य सम्बन्ध कायम भएको थियो। अर्को छ ग्रहको ठुलोदेखि सानो क्रम कुन हो त? यो हाम्रो ब्रह्माण्डमा रहेको ग्रह वृष, वृष राशि, वृष राशिलाई अब के हुन्छ? पशु मबु हुन्छ। यसरी सम्झिनुहोस्। वृष भनेको बृहस्पति, स भनेको शनि, वृष। अरुण वरुणलाई अब भनियो, अनि प्रिसु पशु, प्रिसु होइन, प्रिसु भनेको पृथ्वी शुक्र, मबु मङ्गल बुध, वृष अब पशु मबु। यो सूत्रबाट तपाईँले याद गर्नुहोला। त्यस्तै अर्को छ राष्ट्रिय एकीकरणको क्रम। राष्ट्रिय एकीकरणको क्रम भनेको पृथ्वीनारायण शाहले कुन पहिला जिते र कुन पछि जिते त्यसको क्रम। यो एकीकरण अघि, यो 1825 भन्दा पछि मैले राखेको छैन। नुवाकोट 1801मा जिते, काभ्रे 1819मा, अनि मकवानपुर 1819मै, किर्तिपुर 1822मा, अनि काठमाडौँ 1825 असोज 13, ललितपुर 1825 असोज 24, अनि भक्तपुर 1826 मङ्सिर 1। अब यिनीहरूलाई एउटा सूत्र बनाएँ मैले, नकाम, हेर्नुहोस् त, नकाम, नकाम, यो नकाम भनेको नुवाकोट, काभ्रे अनि मकवानपुर भनेको, अनि की भनेको यो किर्तिपुर, नकाम कि काल, काठमाडौँ ललितपुर काल, अनि भक्तपुरको भक्त, नकाम कि काल भक्त, काम नगर्ने कि कालको भक्त बनाइदिउँ भनेको के, काम नगर्ने कि कालको भक्त बनाइदिउँ, नकाम कि काल भक्त। यसरी चाहिँ तपाईँले सम्झिनुभयो भने एकीकरणसँग रिलेटेड भयो। एकीकरणमा धेरै मर्छन्, त्यही भएर काल भन्ने सम्झिनुहोस्। त्यो एउटा सूत्र त सम्झिने धेरै पढ्ने सूत्र, तर कुन सूत्र कसको भन्ने चाहिँ बिर्स्यो भने चाहिँ अनि बर्बाद हुन्छ। त्यस कारणले गर्दा यसमा अलिकति चनाखो बन्नु होला। नकाम कि काल भक्त, यो चाहिँ राष्ट्रिय एकीकरणको क्रम भयो। अब अर्को छ पछिल्ला 3 वर्षको राष्ट्रिय चलचित्र पुरस्कारमा उत्कृष्ट चलचित्र विजेता भएका चलचित्रहरू कुन कुन हुन् त? 2075मा गोपीले जित्यो, 2074मा ब्लाइन्ड रक्सले जित्यो, अनि 2073मा चाहिँ कालोपथीले जित्यो। यो उत्कृष्ट चलचित्रहरू, यसको मैले सामान्य सूत्र बनाएँ, यो तपाईँले सम्झिन पनि सक्नुहुन्छ। गोपी रक्स कालो, यो गोपी र कालो एउटै हो नि होइन। गोपी भनेको गाई, गाईको गोठालो कृष्ण, कृष्ण कालो हुन्छन्। गोपी के छ? रक्स छ, किनभने ऊ कालो छ। सो कालो मान्छे त एकदम ब्ल्याक ब्युटा हुन्छ नि त हैन, त्यही भएर कालो चाहिँ रक्स भयो के, गोपी रक्स कालो। यसरी मैले आजको केही सूत्रहरू यहाँ तपाईहरुलाई प्रस्तुत गरेँ, मैले आज ल्याएको कन्टेन्टहरू। अब श्रम सम्झौता भएका मुलुकहरू कुन कुन देशसँग नेपालले श्रम सम्झौता भएको छ यो एउटा बाँकी छ। कोरिया, जोर्डन, कतार, संयुक्त अरब इमिरेट्स, जापान र बहराइनसँग नेपालको श्रम सम्झौता भइसकेको छ। अब यसलाई मैले कसरी सूत्रबद्ध गरेँ हेर्नुहोस् त, सूत्र हेर्नुहोस् है कति रमाइलो छ। रिया डनले कति रेटको पान खाइन्, ल कस्तो रमाइलो छ। रिया डन भनेको रिया भन्ने एकजना चाहिँ नानी रहेछिन्, एकदमै डन खालकी, ती चाहिँ पान खाँदी रहेछिन्, तर कति रेटको खाइन् थाहा भएन हामीलाई र हामीले सोध्नु पर्यो रिया डनले कति रेट्सको पान खाइन्। अब हेर्नुहोस् है, Riya Korea, Jordan Jordan, Riya जो डन छिन् जोर्डन, कति कतार, अनि रेट्सको संयुक्त अरब इमिरेट्स दुबईको कति रेट्सको पान जापान, खाइन, खाइनको लास्टमा यहाँ बहराइन छ हैन, इन इन छ, बहराइन, खाइनको बहराइन। यसरी चाहिँ मैले तपाईहरुलाई याद गराएँ। हेर्नुहोस् त, रिया कोरिया, रिया कोरिया, कोरिया, अनि जोर्डन डन, कतार कति, अनि रेट्स इमिरेट्स, जापान पान, बहराइन खाइन। यसरी चाहिँ मैले जोडा मिलाइदिएको छु, सम्झनालाई याद हुन्छ। हस्त साथीहरू, आजको भिडियो पनि तपाईहरुलाई निकै नै फ्रुटफुल भयो भन्ने मैले अपेक्षा लिएको छु। नासुको एक्जाम दिँदै हुनुहुन्छ तपाईहरुलाई धेरै धेरै बेस्ट अफ लक। नासुलाई फोकस गरेर मैले यो भिडियो बनाएको छु। शाखा अधिकृत दिँदै हुनुहुन्छ तपाईहरुको लागि त झनै 50 नम्बरको जिके आउँछ, तपाईहरुको लागि पनि युजफुल। त्यस्तै खरिदारको लागि तयारी गरिराख्नु भएको छ, यस्ता जिकेको लागि तपाईँ अल टाइम फेभरेट क्वेसनहरू आउँछ र मैले त्यसमा सोध्न सक्ने क्वेसनहरू चाहिँ यहाँ ल्याएर दिएको छु। संस्थानको तयारी गरिराख्नु भएको छ, ब्याङ्किङ तयारी गरिराख्नु भएको छ, जिके तपाईँको सिलेबसमा अवश्य छ, त्यसमा पनि तपाईँहरूलाई उपयुक्त भयो। र सामान्य ज्ञानमा रुचि राख्ने, हाजिर जवाफको तयारी गरिराख्ने सम्पूर्ण विद्यार्थी साथीहरूलाई यो भिडियो निकै नै फ्रुटफुल हुनेछ। अगेन एउटा रिक्वेस्ट, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, मलाई धेरै इन्सपायरेसन मिल्नेछ, सपोर्ट हुनेछ। आजको लागि भिडियो यति नै, आगामी भिडियो लिएर फेरि उपस्थित हुनेछु। Best of luck.